सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईहरुको सामु आइपुगेको छु साथी.कम युट्युब च्यानल मार्फत। ब्याकग्राउन्डमा मेरो कुखुराहरू जुत्दैछ, मेरो कुखुराहरू एकदमै धेरै छ। यो कुखुराहरू सँगसँगै मैले व्यापार व्यवसाय अझै धेरै बढाउने हेतुले गर्दाखेरि मैले यो खोरहरू निर्माण गरेको थिएँ हैन। खोरहरू निर्माण गर्दै थिएँ। यो मेरो भनेको यो नयाँ खोर हो। व्यापार व्यवसाय बढाउनुको लागि नयाँ खोरहरू मैले बनाउँदै थिएँ र बनाइ पनि सकेको थिएँ। यस्तै अर्को दुई रोपनी जग्गा लिएर पनि मैले यसरी नै व्यवसाय बढाउने भनेर सोचेर अगाडि बढ्दै थिएँ। तर अकस्मात महामारी फैलिदियो कोरोना भाइरस। यसले गर्दाखेरि एकदमै धेरै असर पारेको छ हामी किसानहरूलाई अथवा हामी व्यवसाय गर्ने मानिसहरूलाई। असर त धेरै सबैलाई नै गरेको छ। रोजीरोटी जो आज कमायो आजै खाने स्थितिमा पुगेको मान्छेहरूलाई धेरै गाह्रो भएको छ। उहाँहरूलाई एकदमै गाह्रो छ, के खाउँ, अब ऋण खोजौँ कहाँ, कसले दिने, सरकारले हेर्दैन, सरकारले दिँदैन। विदेशतिर त अरू देशहरूमा त जुन हुन्छ सरकारले हरेक ब्याङ्क एकाउन्टमा, हरेक व्यक्तिको ब्याङ्क एकाउन्टमा पैसा हालिदिने गरेको छ भन्ने सुनेको छ। तर नेपालमा त्यस्तो स्थिति छैन, त्यो सम्भव पनि छैन। नेपाल गरिब देश छ, एकदमै गाह्रो छ। यो सामना गर्नु एकदमै गाह्रो भइरहेको छ। धनीहरूको त थोरै पैसा मात्र घट्ला, तर गरिबहरूको, धनीहरूको अलिकति धन दौलत घट्ला होइन, तर गरिबहरूको त चुलै निभ्ने अवस्था पुगेको छ। यो अवस्थामा सरकारले पनि हेर्नुपर्छ र व्यापार व्यवसाय गर्ने मान्छेहरूलाई पनि सरकारले केही मात्रामा हेऱ्यो भने राम्रो हुन्छ। हेर्नै पर्छ भनेर दबाब त दिनु सकिँदैन, तर पनि सरकारले म जिम्मेवारी छु है, म तिमीहरूको अभिभावक हो भनेर हेरेदेखि एकदमै राम्रो हुने थियो भन्ने कुरा हो। र अर्को कुरा के छ भने अहिलेको स्थिति भयावह छ। चाइनाबाट फैलिएको यो कोरोना भाइरसले विश्वलाई त्रसित बनाएको छ। धेरै मानिसहरूले भनिरहेछ तेस्रो विश्वयुद्ध, जैविक विश्वयुद्ध भएको छ भनिरहेको छ। सायद होला पनि। यसो बुझ्दाखेरि यति सानो, यति सानो भाइरसले, जुन हाम्रो नाङ्गो आँखाले देख्न नसक्ने भाइरसले संसार तहस नहस बनाउने अवस्थामा छ। यसको लागि हामी एकदमै सचेत हुनुपर्छ। लकडाउन सरकारले त्यत्तिकै सानो पाराले, खेलाची पाराले गरेको होइन, सरकारले केही बुझेर नै गरेको छ। सरकारले मात्र, नेपाल सरकारले मात्र होइन, विश्वले लकडाउन गरिरहेको अवस्थामा हामी जनताहरू अनावश्यक काममा बाहेक बाहिर निक्लिनु भएन। जुन इमर्जेन्सी काम छ त्यो काम बाहेक बाहिर निक्लिनु हुँदैन। जति सक्दो भित्रै बस्ने, जति सक्दो भित्रै बसेर सरकारलाई सहयोग गर्नुपर्छ र आफू पनि स्वस्थ रहनुपर्छ। यो कोरोना भाइरस भनेको चाहिँ तपाईँहरूलाई पनि थाहा भइसक्यो, सबैलाई थाहा भइसक्यो। मान्छेबाट मान्छेमा सर्ने भएको कारणले गर्दाखेरि हामी मान्छेसँग घोलमिल गर्नु भएन। बरु यसरी नै भिडियो बनाउने, केही सजेसनहरू दिने, आफूमा के भइरहेको छ त्यो कुराहरू जे होस् अरू सामु प्रस्तुत गर्ने, त्यति भए पुग्छ। त्यति धेरै अब यो बिदा छ, यो बिदाको बेलामा सुत्ने बस्ने के गर्ने भन्ने मात्र होइन, हामीले यो बिदाको बेलामा एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट काम गर्न सकिन्छ। हामीले एकदमै अहिले त अनलाइनको जमाना छ, अनलाइनको जमानामा सबै कुरो गर्न जानिन्छ। हेलिकप्टर बनाउनुदेखि लिएर सियो बनाउनुदेखि लिएर खाना कसरी खाने अथवा खाना कसरी बनाउने, कुखुरा कसरी पाल्ने, यी यस्ता यस्ता कुराहरू सबै कुरा हामीले पाइन्छ यो इन्टरनेट नेटमै होइन, अनलाइनमै। यो बेलामा हामी बसेको समयमा तास खेलेर भन्दा पनि होइन, गेम खेलेर भन्दा पनि हामी त्यो अनलाइनबाटै खोज अनुसन्धान गरेर हामी अबको दिनमा कसरी अघि बढ्ने, अबको दिनमा हामी कसरी योभन्दा राम्रो तरिकाले हामी अगाडि बढ्ने, कसरी ज्ञान बटुल्नेतिर लाग्नुपर्छ होइन। अनलाइनबाटै हामीले पैसा कमाउन सकिन्छ, अनलाइनबाटै हामीले विभिन्न आइडियाहरू लिन सकिन्छ, अनलाइनबाट पैसा कमाउन सकिन्छ। यो कारणले म भन्दैछु कि म पनि आफै खुद मैले तपाईहरुलाई यति बोलेको भिडियो युट्युबमा हाले बापत कम्तीमा पनि 2-4 डलर, 4-5 डलर होइन, 8-10 डलर रुपियाँ म पैसा कमाउँछु। यो यति हाले बापत नै पैसा कमिन्छ भने तपाईहरु पनि यसबारेमा आइडियाहरू सिक्नुहोस्। अहिले त युट्युबमा युट्युब कसरी बनाउने, युट्युबबाट पैसा कसरी कमाउने, फेसबुकबाट पैसा कसरी कमाउने अथवा इत्यादि कुराहरू जानिन्छ। तर मान्छेमा प्यासन हुनुपर्छ, जाँगर हुनुपर्छ, आइडिया लिनु सक्नु पर्यो।
युट्युबमा भनेको कुराहरूलाई आफूले कुन तरिकाले अगाडि बढ्ने भनेर आइडियाहरू लिएर अगाडि बढ्यो भने राम्रोसँगले पैसा कमाउन सकिन्छ। यसरी नै हामीले अनलाइनबाट पैसा कमाउन सकिन्छ। यो सदुपयोग, यो अहिलेको लकडाउनको समय भनेको हामी मात्र कोठामा बस्ने, अनलाइनमा हेर्ने, अनलाइनहरू हेर्ने, अनलाइनबाट आइडिया सिक्ने, युट्युबबाट आइडिया सिक्ने। बरु तपाईँले यो समयमा, अहिले लकडाउन भएको समयमा तपाईँले एउटा युट्युब आइडी क्रिएट गरेर तपाईँले एकदमै राम्रो राम्रो भिडियोहरू, राम्रो राम्रो होइन हुन्छ नि, राम्रो राम्रो भिडियो, अरूलाई काम लाग्ने भिडियोहरू बनाएर हाल्नुभयो भने, हाल्दै हाल्दै जानुभयो भने 2-4 दिन अथवा महिना दिन त्यसपछि तपाईँले केही मात्रामा तपाईँको भ्युज बढ्दै जान्छ, केही मात्रामा तपाईँको सब्सक्राइब बढ्दै जान्छ, केही मात्रामा तपाईँले त्यसपछि पैसा कमाउनुहुन्छ। यो लकडाउनको समयलाई भनेको त्यसरी सदुपयोग गर्ने हो। यही तरिकाले तपाईँहरूले पनि सदुपयोग गर्नुहोला। अनलाइनमा धेरै कुराहरू सिक्नुहोस्, अनलाइनबाट धेरै कुराहरू आइडियाहरू लिनुहोस् होइन। पैसा कमाउने आइडिया यो पनि हो। तपाईँ फुर्सदिलो हुनुहुन्छ, तपाईँसँग एउटा मोबाइल छ, स्मार्ट मोबाइल नहुने मान्छे कोही छैन, तपाईँको घरमा वाइफाई छ, अब यसलाई कसरी युज गर्ने त भन्ने हो भने तपाईँले त्यो तरिकाले अगाडि बढ्नुहोला। युट्युबमा भिडियो हाल्ने, युट्युब आइडी क्रिएट गर्ने, युट्युब च्यानल क्रिएट गर्ने, ब्लगरहरू बनाउने होइन, ब्लग स्पोर्टहरूबाट पैसा कसरी कमाउने भनेर हेर्ने, फेसबुकबाट पैसा कसरी कमाउने भनेर युट्युबमा खोजी गर्ने, युट्युबबाट पैसा कसरी कमाउने भनेर युट्युबमै खोज्ने। यो तरिकाले तपाईँहरूले काम गर्नुभयो भने यो लकडाउनको अवस्थालाई तपाईँले राम्रोसँगले म्यानेज गर्न सक्नुहुन्छ। म हिजो अस्ति एकदमै बिजी हुन्थेँ, कुखुराको सम्बन्धीको होइन, कुखुरालाई पाल्ने, कुखुरालाई दानापानी हाल्ने, ह्याचरीमा जाने, अन्डा कलेक्सन के भन्छ खोरबाट अन्डा कलेक्सन गर्ने, ह्याचरीमा लाने, अनि चल्ला निकाल्ने, अनि बजार नेपालको सबै जिल्लामा पठाउने काम गर्थेँ। अब त्यो समयमा मैले युट्युबमा भिडियोहरू त्यति धेरै हाल्न सक्दिनँ थिएँ। अब चाहिँ म फुल्ली समय छ मेरो। अब मेरो जुन चल्लाहरूबाट, जुन कुखुराहरूबाट आम्दानी गर्न सक्थेँ त्यो आम्दानी गर्न म सक्दिनँ। त्यो अवस्थामा मैले के गर्ने त भन्ने मेरो विकल्प चाहिँ युट्युब छ, युट्युब आइडिया होइन, युट्युब आइडी छ। युट्युबबाट म तपाईँहरूलाई आइडियाहरू दिन्छु। यो मैले दिएको आइडियाबाट तपाईँलाई केही मात्रामा पनि, थोरै मात्रामा भए पनि फाइदा हुनेछ। त्यो फाइदाले गर्दाखेरि तपाईँहरू पनि अलिकति माथि उस्किनु हुनेछ, मलाई पनि केही फाइदा हुनेछ। मैले हालेको भिडियो हेरे बापत, त्यहाँ विज्ञापन बजे बापत, त्यहाँ विज्ञापन भए बापत मैले पनि केही मात्रामा पैसा कमाउँछु होइन। त्यही भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई यो भिडियो हाल्दैछु। यसरी नै तपाईँहरू पनि गर्नुहोला। यो लकडाउनको समयलाई फुल्ली सदुपयोग गर्नुहोला। यो लकडाउनको समयलाई एकदमै धेरै सदुपयोग गरेर अनलाइनहरूबाट पैसा कमाउने आइडियाहरू सिकेर होइन, सकारात्मक कुराहरू सिकेर अनि अगाडि बढ्नुहोला। धेरै छ गर्नुपर्ने कुराहरू होइन, धेरै छ हामीले बुझ्नुपर्ने कुराहरू। हामीले त केही कुरा बुझेको पनि छैन, अलिकति पनि बुझेको छैन। बुझ्नुपर्ने कुराहरू धेरै छ र अहिले बुझ्नुपर्ने कुराहरू त्यति गाह्रो पनि छैन। फेरि तपाईँलाई केही कुराको आइडिया जान्नु मन पर्यो अथवा केही कुरा तपाईँले जान्नु भएन, अरू केही गर्नु पर्दैन, तपाईँले युट्युब मात्र खोलेर सर्च गरेर हेरे पुग्छ। त्यति भएदेखि काफी सबै कुरो जानिन्छ। तपाईँहरूले त्यता ध्यान दिनु पर्यो। अहिलेको युवाहरू यो लकडाउनको बेला त झन् साह्रो पब्जी गेम खेल्ने, अरू दुनियाँ दिवाना गेमहरू खेलेर समय धेरै बिगारिरहेका छन्, समयलाई धेरै के भन्छ नष्ट गरिरहेको छ। यो समयमा भनेको यस्ता यस्ता कुराहरू सिक्ने, आइडियाहरू सिक्ने। अहिलेको दुनियाँ भनेको पैसामा बिकेको छ। जसले पैसा कमाउनु सक्यो त्यो मान्छे सबैको प्यारो हुन्छ, जसले पैसा कमाउनु सकेन त्यो मान्छे एकदमै धेरै सबैको घृणित हुन्छ। आफ्नै छोराले पनि तिनजना छोरा छ, एउटा छोराले राम्रो पैसा कमायो, दुईवटा छोरा लफङ्गा भइदियो भने त्यो पैसा कमाउने छोरा नै आमा बाउको प्यारो हुन्छ, पैसा नकमाउनेको प्यारो हुँदैन। त्यो भएको कारणले पैसा भनेको यस्तो चिज हो कि जसले पैसा कमाउन सक्यो, जो पैसालाई सदुपयोग गर्न सक्छ, जसले आइडियाहरू बटुल्न सक्छ, त्यो मान्छेले पैसा कमाउँछ। त्यही भएर जति धेरै आइडियाहरू बटुल्न सक्यो, जति धेरै कुराहरू आफूले ज्ञानहरू आफ्नो दिमागमा लगाउन सक्यो, त्यति पैसा कमाउन सकिन्छ र त्यति सबैको प्यारो बन्न सकिन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू पनि यो लकडाउनको, यो कोरोना भाइरसको यो सङ्क्रमणले गर्दा लकडाउन भएको अवस्थालाई मैले भने जस्तै गरेर आइडियाहरू बटुल्नुहोस्, मैले भने जस्तै गरेर यो समयलाई सदुपयोग गर्नुहोला। हामी जुन अहिले म जुन अहिले व्यापार व्यवसाय गर्छु, यो व्यापार व्यवसायमा त लगभग अहिले दुई दिन अब यो अवस्थाले एक हप्ताको अवस्थामै लगभग लगभग 40% घाटा गइसकेको छ हैन, 40% घाटा गइसकेको छ। यही तरिकाले एक महिनासम्म घाटा हुने हो भने लगभग लगभग हामी माइनसमै पुग्न सक्छौँ। तर पनि माइनसमै पुगे पनि हिम्मत हार्नु हुँदैन। किन हिम्मत हार्नु हुँदैन भनेपछि हामीसँग आइडिया छ, पैसा त लो सिद्धियो हैन, पैसा सिद्धियो, तर पैसा सिद्धे पनि हाम्रो आइडिया, हाम्रो अनुभव, हामीले कुखुरा पाल्नुपर्ने अनुभवहरू, आइडियाहरू त सिद्धिएको छैन नि। त्यो हिम्मतले गर्दाखेरि, त्यो आइडियाले गर्दाखेरि फेरि अर्कोबाट पैसा कमाउन सकिन्छ। यसको लागि कुनै टेन्सन छैन। यति गर्दै तपाईँहरू पनि अगाडि बढ्नुहोला। यसरी नै तपाईँहरू पनि पैसा कमाउने आइडिया, पैसा बचत गर्ने आइडिया अथवा बुद्धिहरू, दिमागहरू लगाउने आइडिया, घरमै बसेर कसरी आइडियाहरू लगाउने भन्ने कुरा मैले जानेको कुराहरू, मैले सबै कुराहरू, जति कुरा मैले जाने, जति कुरा मैले बुझेँ, सब युट्युबहरू, अनलाइनहरूबाटै धेरै कुरा बुझेको छु। म कसैसँग क्लास लिन गएको छुइनँ, म कोहीसँग पैसा तिरेर इन्स्टिच्युटहरूमा गएर क्लास लिएको छुइनँ, सब मैले अनलाइनबाट आइडियाहरू सिकेँ, अनलाइनबाटै सबै कुरा मैले पैसा कमाउन सिकेँ। म युट्युबको महिनाको लाख रुपियाँभन्दा बढी कमाउँछु। यो आइडिया भनेको मैले अनलाइनबाटै सिकेको हो। त्यही भएको कारणले तपाईँहरू पनि सिक्नुहोला, तपाईँहरू पनि जान्नुहोला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।